यो अब मुद्दा मिल्यो भने यो सोमबार चाहिँ नि अर्को सोमबार मात्रै उडाउँछु नि फेरि। अर्को सोमबारसम्म त हग्दैन होला नि त यसले। हग्दैन नि होइन। हेलो एभ्रीवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड चाहिँ लुक छान्नुको लागि हामीलाई घङहरूबाट पनि सम्झिसक्नु भएको छ। बबालै छ, बड्कै छ, चमाचम नै छ, तपाईँ जस्तै डबल लाङको हेभी नै छ। मुन्टिना लुक छान्नु मुद्दा मिलाएरै पठाइदिन्छौँ पनि भन्ने खालको कुरा गर्नुभयो है। एकदम खुसी पनि लाग्यो। अब डबल लाङको छ भन्दाखेरि भाइ बिग फ्यानै पनि जस्तो लाग्यो, मेरो पप नै छ डाइनेसरको बेबी चाइल्ड चाहिँ। दाइ मुन्टिनी चाहिँ मुन्टिनो है, तपाईँ ढाँट्नु मात्रै हुन्छ भन्ने खालको पनि कुरा गर्दैछ भाइले भने। अब चमाचम हेर्नु त जानै पर्छ है। लेटाङ बस्ती जबरजस्ती पुगिसकेपछि डाइनेसोरको बेबी चाइल्डको मुद्दा त मिलाउनै पर्छ। फेरि अब पाडा छ अरे, बड्कै छ अरे, फेरि डबल लाङको ससुराली खलकहरूलाई चाहिँ फेरि बबालै हुन्छ होइन। अब हिजो अस्ति पनि हामी त्यहीँ तलतिरबाटै मुद्दा मिलाएको अग्लो दिन भने अब फेरि पनि दोस्रो दिन चाहिँ त्यहीँदेखि तल्लोपट्टिबाट चाहिँ डाइनेसरको बेबी चाइल्ड लुक छान्नुको लागि बोलाएको है। अब हामी गटङटङ डाइनेसरको बेबी चाइल्ड लुक छान्नु जाने भने हाम्रो पसलमा चाहिँ अब हाम्रो भाइहरू पनि चमाचम तरिकाले चाहिँ यसरी अब इन्द्रेणी होटललाई मासु दिनको लागि रेडी अवस्थामा छ। इन्द्रेणी होटलको सामने नै मुन्टिसकेको छ है। चमाचम नै हुन्छ। अब पानी पनि पर्ला पर्ला जस्तो पनि भयो है। अब हाम्रो लाटाकाँडा फ्रेस हाउसमा चमाचम आइटमहरू पनि फर्सीको मुन्टाहरू पनि मुन्टेको छ। यो फर्सीको मुन्टा भनेको चाहिँ अब एन्टिक पिस भन्नु चाहिँ मिलेन होइन। अहिले चाहिँ एन्टिक पिसै भन्नुपर्छ। अब 2-4 दिनपछि चाहिँ फेरि यो प्रशस्त हुन्छ। अहिले चाहिँ अलिक महँगै बिक्री हुन्छ यो। अलिक दिनपछि चाहिँ फेरि यो 5 मुठा पनि घिच्दैन मान्छेहरूले होइन। नपाउँदा र नहुँदा थोरै हुँदा जे कुरा पनि दामी चमाचम नै हुन्छ। तर यही कुरा चाहिँ धेर उत्पादन भएपछि यसको दाम घटेर पनि जान्छ है। अनि अब यता हाम्रोतिर खोर्सानीहरू पनि फुल कोमामा गइसकेको छ। अब यसलाई चाहिँ भेन्टिलेटर त्यो आइरन जस्तोले डाम्दा पनि यो चाहिँ बौरिँदैन भने यो पनि फाक हुनु आँटेको छ भने अब लाटाकाँडा फ्रेस हाउसमा सबै थोक ट्याक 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 अलि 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 हाम्रो विदुर किनातिर राखेको छ भने यो चाहिँ के भएर यतानिर राखेको सोया सस यो ड्यामेज भएको हो क्या हो? ए हो, यो आइटम त लान्छ होला नि त। अब यो कुन चाहिँ कहाँबाट लिएको हो यो? यो चाहिँ अब डेट एक्सपायर भइसकेको अरे है। हाम्रो 17 सिटे हेलिकप्टरको ढोकाहरू पनि यतापट्टि चाहिँ अब युज पनि हुँदैन। ल भालेपछि दुईजनै मुन्टेको छ है। ल अचारहरू पनि हामीसँग चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनोसरकै छ भने घडी चराको चाहिँ अलिकति छैन जस्तो छ त हौ। घडी चराको त हौ, घडी चराको आइटम त छैन पो रहेछ त। घडी चराको पनि ल्याइदिनु नि हौ। ल अचारहरू पनि एभाइलेबलै छ होइन। अब एकछिन एकछिनमा जानु पर्ला, पानी पर्ला पर्ला जस्तो भात पनि घिच्नु पर्ला। भात घिचेर चाहिँ चमाचम डाइनेसोरको बेबी चाइल्डको मुद्दा मिलाउनु जाने हेर्नुपर्छ है साथीहरू। बड्का मै जस्तो डबल आङको भनेको छ होइन। अब मै जस्तो डबल आङको छ भने त जबरजस्ती गऱ्यो भने मुद्दा मिलाउने हो होइन। किनभने आफ्नो कस्टमरलाई जति राम्रो घिचायो उति राम्रो पनि हो होइन। कस्टमर भनेको देउताहरू हुन् होइन। देउताहरूलाई दिलखुस बनाउनु चाहिँ हामी व्यापारीको काम है साथीहरू। लगाइदे लगाइदे, त्यो डल्लै लगाइदे। लापा सेकुवा कर्नरलाई अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ पहिले डेलिभरी गरिदिएर चाहिँ हामी डाइनेसोर लुक्स हान्नु जानुपर्छ साथीहरू है। अँ लगाइदियो हो त, अगाडिपट्टि पनि लगाइदियो हो त, हो त पनि लगाइदियो झिक्छ। त्यो पनि लाउँदा हुन्छ। अनि उता उयो पनि लाउनु। ए भयो भयो, अब काट ट्रेक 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 अहिले फेरि ढुङ्गा उयोमा भेट्छ। बुधबारेमा छ अरे हौ, एकजना भन्दै थियो, कसले पो भन्दै थियो कडा बनाउने छ अरे हौ। ल अब यो सेकुवाको यो पनि लगा, ए यो पनि हुन्छ। अँ पुग्यो 10 केजी कति भयो त? ए लु लगा त टक्क लगा त थोरै हो त, हो त, चुप्प हो त, चुप्प लगाइदियो हो त कि हो त, लगाइदियो त। मुद्दा मिलो लु, मुद्दामा टक्क एकै साइजको पिस बनाइदिनु नि, एकै साइजको। आधा केजी लु, यता पनि चमाचम देऊ आधा केजी मासु। ल ल, अब चाहिँ हामी चमाचम अब जाने ए मुद्दा मिलाउनु।
के लिएको?
के अरे आँप, आँप खोइ अब गाउँ गाउँ डुल्दाखेरि आँप खानु पाइन्छ, अनि गाउँ गाउँमै खानु पाइन्छ।
एकदम अर्ग्यानिक आँप, विषादी एकदम आँप, एकदम दामी आँप।
पाकल पाकल आँप दिन्छ। अनि कसरी केजी हो?
हजुर, 1500 रुपियाँ क्यारेट हो।
कसरी केजी? क्यारेटको होइन, ए क्यारेट क्यारेट चाहिँ बेच्छौ?
अँ,
ए
किलो किलो होइन, क्यारेटै हो। 1500 रुपियाँ एक क्यारेट फुल।
कसरी क्या?
भाइ, यो बेच्दा चाहिँ कसरी केजी बेच्ने हो?
काँचो काँचो 100 रुपियाँ किलो बेच्नु न।
कति केजी हुन्छ?
23 किलो हुन्छ, 25 किलो केजीसँग।
तपाईँलाई 100 परेन, यो तपाईँलाई 65, 65 पऱ्यो।
होइन, 100ले बेच्नु भनेको। अन्त 100 बेच्नु भनेको
यो एउटा चाख्छु ल, कति गुलियो छ।
के भयो त?
एक दुई क्यारेट राख्नुपर्छ होला वीरेन।
2 किलो राख्नु, भोलि शनिबार पनि बजार हो, बबाल छ।
तपाईँलाई 65 पऱ्यो।
राख न।
लानको दबाई नहालेको आँप हो, अर्ग्यानिक।
झिकिदेऊ नि, झिकिदेऊ।
4 किलो राख्नु ल, भाइले जे गरेको राख्नु राख्नु।
चमाचमै रहेछ, किरा छैन नि होइन एउटा पनि भाइ, किरा ल
दबाई छैन, दबाई हो भने फिर्ता मलाई दिनुहुन्छ नि।
दिन्छु।
ओ टिकटकमा छु नि म।
ल आँप पनि अब
काटेको पाकेको, ए काटेर पाकेको, ए काँचो
खै
के भोलि बेच्ने क्या अझै?
अब आजदेखि नै किन्ने आने बेच्नुपर्छ नि यहाँ।
त्यसो होइन, पाके पाके झारिदिनु, पाए पाए झारिदिनु।
एउटा काँचो एउटा पाकेको राख्नु दुइटा।
भोलि बजार पनि हो।
काँचो पाएको
होइन, एउटा काँचो एउटा पाकेको।
होइन, भोलि शनिबार पनि बजार हो।
यो बिग्दैन,
बिक्दैन भाइ, हामी लाँदैनौँ हट्टीमा क्या। यो हामीले भए पनि घिच्नुको लागि पनि राख्नु पर्यो कि।
लु त्यसो भने ल ल त ल।
एउटा काँचो एउटा पाकेको, यो काँचो,
के हो, झगडा गरेको कि सल्लाह गरेको?
आँप आयो है, लु
यो पाकेको, त्यो पाकेको त्यो
कसो छ?
गुलियो
अनि
त्यो जति रह्यो त्यति एकदम गुलियो।
भाइ। यो अनि ठिक्क ठिक्क जोखेको हुन्छ यो।
सबै 23 किलो नेट 23 किलो क्रेट काटेर 23 किलो।
यो लग्नु पैसामा भरे उता झारिदिन्छु ल।
को को जाने हौ हामी यहाँदेखि? यहाँदेखि चाहिँ
1400 पऱ्यो क्यारेट ल भाइ, क्यारेटको 1400 नि ल, 1500 भने पनि 1400।
तपाईँलाई नाफा नखाइदिएको मैले सौको सौ दिएको, घाटा लगाउने म भोलि हेर्छु त्यहाँ।
केटाहरूले के के बिजनेस गरेको यार? आम्मामा।
केटो अब मेहनती छ नि त हो, त्यसै काला सोना, काला सोनाहरूले त्यसै गर्छ।
अरे लाटा कालो त्यतिकै ल्याउँछ नि, कालो टोना गर्दै लाटा कालो त्यतिकै ल्याउँछ।
यो पाए पाए चाहिँ यहाँ राख्दा पनि हुन्थ्यो भाइ।
यहाँ राख्छ
सबै पाएको त।
हो त, राख त लु।
त्यतिकै आउँछ।
100 रुपियाँ केजी बेच्नु ल भाइ। 150को चाहिँ 2 केजी बेच्नु कि कस्तो?
हजुर,
150को 2 केजी बेच्नु
तपाईँ 1.5 किलो बेच्नु न।
यसो
100को 1.5 किलो के
100 कति पऱ्यो?
75 पऱ्यो नि।
75 भएन भएन,
कहाँ 75 छ?
कसरी बेच्नु?
तपाईँ 80 बेच्नु नि।
80 80 90 100 भन्नु, अनि 70 80 90 दिनु न।
80 रुपियाँ केजीले?
ए 80 90 दिनु न।
90ले बेच्दा हुन्छ।
100 रुपियाँ किलो भन्नु त डाइरेक्ट।
हामीलाई चाहिँ कति 1400ले गर्दा कति पर्यो 23 केजीको?
14 15 पऱ्यो तपाईँलाई, 65 पऱ्यो तपाईँलाई, 65 पऱ्यो,
2 किलो, 2 किलो 150 बेच न।
65 पर्छ क्या, 65 पर्छ दाजु।
65 पऱ्यो।
ल ल ल ल,
कुन हो किलो राम्रो?
उल्टा बबाल चमाचम छ है आँप। लु अब आँप पनि आजदेखि चाहिँ बेच्नु थाल्यो कि साथ लानको यो अरू ठाउँको नभन्नु भाइ, बिक्री अरू ठाउँको भन्दा बिक्री हुँदैन।
लानको आँप भन्नु। हजुर, लानको। हजुर, नभन्नु, लानको हुँदैन।
लानको एकदम लानको आएको मैले हिजो 40 केजी बेचेको यहाँ लेटाङमा, अहिले पनि सकाएर आएको यहाँ।
लानको नम्बर 1 आँप हो, डाइरेक्ट लानको भन्नुस्।
ल
उहाँ टिकटकमा लाइक ठोक्ने म भाइ।
ल ल ल ल ल, चमाचम लु, चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड लुक्स हान्नुको लागि चाहिँ हामी चमाचम घङहरूतिर पनि मुन्टी सजौँ भने यहाँ ब्याक गियरमा देख्नुभएको हाउसबाट पनि भाइले मलाई सम्झेर अस्ति पनि सम्झेको थियो भने भाइको चाहिँ अलिकति सानो सानो थियो डाइनोसरको बेबी चाइल्ड भने हिजो चाहिँ हामीले यहाँ मासतिरबाट चमाचम 40,000मा चाहिँ डाइनोसरको बेबी चाइल्ड मुद्दा मिलाएको भने फेरि पनि आज नै हाम्रो भाइले चाहिँ यहाँ पनि छ मुन्टिनु नि भनेर भाइले फोन गरेको थियो अघि मलाई होइन। गर्मी छ, घाम खत्रै लागेको छ, म मुन्टिन्छु मुन्टिन्छु एकछिनमा मुन्टिन्छु है पनि भनेको थिएँ। अब चमाचम डाइनोसरको मुद्दा मिलाउने आम बड्का छ। अब तपाईँ जस्तै पुरै झाँक पोटिलो डबल आङ्कै छ, बवालै छ। लुक्स हान्नु चाहिँ मुन्टिनु नि भन्दै थियो भाइले। अब हेरौँ डाइनोसर कस्तो छ होइन। दाजु कतापट्टि छ हौ डाइनोसर चाहिँ? आम्मामा कस्तो मजाले धुपी त फिनिसिङ गरेर काट्नु भएको रहेछ हौ। कतापट्टि, पल्लोपट्टि हो? लु त जुम जुम। आम्मामामा डाइनोसरको मदर्स यो पन्जाबी ट्रक जस्तै छ त हौ मदर्स त दाइ।
तपाईँले छ नि त बोलाएको त्यही भएर त।
आम्मामा माउ त सानो छैन त नि, मैका सुर छ त माउ त अनि। बाफ्रे बाफ, गाला पनि हेर थल थल परिगएको रहेछ गाला पनि। बेबी चाइल्ड पनि बब्ली नै छ है, चमाचम नै छ। यसलाई त अनि बिउ राँगा बनाउँदा हुँदैन बिहाडे।
त्यो पाल्न नसक्ने नि, त्यही भएर बेच्न खोजेको त।
यो चाहिँ त्यही त भनेको त, माउ पनि ठुलो छ नि हेर्नु।
बिहारको त बिहार आँखा खतरा छ नि, ठुलो खुट्टा
आमामामा कत्रो हो भैँसी पनि हौ, मैले त यत्रो भैँसी देखेको छुइनँ हौ।
यसपालि हिउँदा त यो चल्छ नि, यसपालि हिउँदा त यो राँगा चल्छ नि।
हजुर चल्छ है। चमाचम रहेछ हौ। यसले चाहिँ ब्याग भएको छ, यो ब्याउनेवाला कुन महिना ब्याउँछ?
यही हो महिना।
ए यही महिना हो।
त्यही उसको भाइ बहिनी आउनु आँटेर त बेच्न।
ए सो सरी, ब्याउनु आँटेर चाहिँ बेच्न आँट्नु भएको
हजुर, अनि उसको भाइ बहिनी राख्ने ठाउँ नभएर
यो चाहिँ बेच्ने हो, राँगो चाहिँ बेच्ने हो कि?
राँगो, त्यही त बुझेँ मैले। कति दिन्छ हौ यसले दुध चाहिँ हौ?
ए धेरै छैन, 8-9 लिटर छ।
8-9 लिटर है। भैँसीले 10 लिटर 11-12 लिटरसम्म दिन्छ भन्छ दिदी, हो?
होइन होइन, राम्रो भैँसीले दिने भनेको 10 चाहिँ पुर्याउन खोज्छ, तर पुर्याउँदैन
दिँदैन? 10 लिटर चाहिँ पुग्नु पुग्नु चाहिँ खोज्छ।
खोज्छ।
जस भैँसी राम्रो रहेछ हौ।
माउ पनि राम्रो बच्चा नि राम्रो।
अँ बच्चा पनि राम्रै छ, चमाचम छ यतिको। ए सो
होइन कि त्यो उसको भाइ बहिनी बाँध्नै ठाउँ नभएर चाहिँ बेच्न बाध्य भएर बेच्न खोज्नु,
ए यो चाहिँ अब राम्रो चाहिँ राम्रो, एकदम राम्रो, ससुराली खलकहरूलाई घिचाउने खालकै छ कि,
पाल्नु पर्ने खालको।
मजाकै छ, मजाको चाहिँ। कति राख्नु भएको छ दाम चाहिँ फेरि दाइ?
अब
दाम 60 राखेको छ यसको दाम।
लु अब 60,000।
अनि अहिले भैँसीहरू कति महँगो छ, 1.5 लाख मात्रै ल्याएको जस्तो माउ पहिला।
अब अहिले दिनुहुन्न होला 1.5 लाखमा त फेरि माउ।
अब माउ त नबेच्ने हो। त्यही उसको माउको बाछा पारापारी यहाँ राख्नुलाई त यो उसको बच्चा बेच्न खोजेको।
अनि यो 60,000 चाहिँ कहाँबाट पुऱ्याउनु? ससुराली खलकहरूले घिच्ने हो मासु हेर्नु राम्रो चाहिँ एकदम राम्रो हो होइन। अब हिजो लगेको यत्रै नै माथिल्लोपट्टिको आइटम पनि, तर अलिकति योभन्दा पोटिलो चाहिँ कम हो होइन।
धबलुङबाट गुरुङको लगेको छैन, त्यहीँ छ त, लानु
अँ गुरुङ बाबैको त्यहीँ छ, लानुपर्ने। यो हप्ता लाने हो, यो सोमबार लाने। यो अब मुद्दा मिल्यो भने यो सोमबार चाहिँ अर्को सोमबार मात्रै उडाउँछु नि फेरि। अर्को सोमबारसम्म त हग्दैन होला नि त यसले, हग्दैन नि होइन।
हट्दैन अब।
अब यो मुद्दा मिलाएर दिनु भने चाहिँ म लगाइदिन्छु। 60,000मा त अब बड्कै आउँछ अहिले हेर्नु होइन दाइ। अब कतिसम्म चाहिँ दिनुहुन्छ त त्यो? अब एउटा भन्ने दाम चाहिँ राख्नुभएको होला 60।
दाम चाहिँ राखेको होइन, अब लास्ट दाम 55 भन्दा चाहिँ हुँदैन, हुँदैन।
अँ 55 भन्दा हुँदैन है। ल अब छाला फर्क्यो भनेपछि 55 भनेपछि सकिँदैन दाइ। यो अलिकति उता यसो गाला उता फर्काउनु फर्काउनु त थुतना पक्रिनु पक्रिनु दाइ, गालाको चाहिँ देखिएन क्या अलिकति मासु नि,
अहिले
उता फर्काउनु त। पाडा त ठिकै हो दाइ होइन। अब 55,000 चाहिँ धेरै नै भन्नुभयो दाजु। अब मलाई पनि अब
साथी भएर दिने दाम 55 हो।
होइन सुन्नु न, अब भन्दा त जति हुन्छ तपाईँले भन्नु पनि पायो, मैले पनि भन्नु पाएँ कि होइन।
त पाइयो पाइयो।
म पनि त अब तपाईँलाई 40 भन्छु होला होइन भन्दाखेरि त, तर 40 चाहिँ भन्दिनँ होइन, माल अनुसारको दाम दिनुपर्छ कि दाइ। अब म पनि केही बोल्दिनँ, म पनि राईको छोरा, झ्वाक्की चाहिँ झ्वाक्की भिडियोहरू हेर्नुहुन्छ होला यहाँ भाइले त धेरै हेरिबस्छ मेरो भिडियो होइन।
धेरै हेरिन्छ।
अब एकैचोटि भ्लाट्ट बोलिदिन्छु, 50,000 दिन्छु दाजु।
52,000 दिनु।
होइन, 50,000 दिन्छु, सास नफेर्नु, बाहुन साउन इधर उधर अकडम बकडम केही नभन्नु दाइ। यो मैले यो अब चिज राम्रो देखेर मात्रै 50,000 पनि लगाइदिएको है दाजु। फेरि 50,000 दिन्छु, राईको छोरा हो। आज बाउलाई पनि रहेको छु म, बोक्सी लागेको छ, सासूको छोरी बोलचाल छैन यहाँ मसँग। अहिले यहाँ टेन्सन भएर अहिले फ्राई राइस खाएर आएको यहाँ 150को भात घिचोरी आएको। 50,000 दिन्छु लु, भइगयो। अब यो अलिकति थलाउ हाइट पनि छ, त्यो भएर अल्गो देखेको हो कि बाहिर निकाल्यो भने बा सानो छ कि त।
बाहिर ठुलो छ यो,
एकपल्ट बाहिर झिक्नु दाइ, बोलिहालेँ 50,000, यहाँसम्म झिक्दिनु दाजु। थलामा त अब यो हाइटवाला थला छ कि ठुलो देखिन्छ क्या दाइ।
र पनि बाहिर पनि अग्लो छ हौ।
होइन हेरौँ न, अब खुट्टा त अल्गो अल्गै छ, बकुलाको भन्दा कमी छैन यसो खुट्टाहरू चाहिँ होइन।
अनि तपाईँ जस्तो मोटो छ नि, मोटो पनि
मोटो त छ, ठिक छ, मैले माने, मोटो त बबाल चमाचम नै छ यतिको।
जस्तो मान्नु त्यस्तै बनाइदिन्छु म राँगो। लुते पनि बनाइदिन्छु फेरि कहिले काहीँ त।
दाइ यो अब ब्याउँदा चाहिँ कहिले ब्याउँछ यसले चाहिँ?
यही हो महिना, ए लास्ट 21 गते महिना पुग्छ।
यही महिना है? अँ झार्नु त
होइन।
ठिक छ ल, ठिक छ, ठिक छ, ठिक छ, ठिकै बोलेको रहेछ त। लु लानु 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 लानु, लु लानु लानु, हेर लान्छ भनेर है।
ए
यो लगेपछि त फेरि 2-4 दिन यो त कराउँछ होला त फेरि,
कराउँछ नि, के चाहिँ गर्नु त।
तर यही महिना हग्ने हो भने त हुन्छ। एउटा सिङ चाहिँ यसको माइनस भएको, यस्तै ल्याउनु भएको,
त्यो मैले यस्तै ल्याएको, यस्तै ल्याएको।
तर जस मजाले पाल्नु हुँदो रहेछ तपाईँहरूले। गाई राम्रो कि भैँसी राम्रो पाल्दा हौ दाइ?
भैँसी राम्रो नि।
भैँसी नै राम्रो नि।
अनि अहिले भैँसी अब थारेको भने त 80-90 त गइहाल्छ नि। अनि फेरि
जान्छ जान्छ जान्छ, 80 80-90 हजार नि 1 लाखमा पनि जान्छ दाइ अहिले, अहिलेको दाममा हो भने चाहिँ होइन।
जान्छ नि।
अब यत्तिकै अब मासु छ भने त जान्छ 1 लाखमा। अब गाईहरूको चाहिँ दुध धेर दिन्छ भन्छ त दाइ।
यस्तो हो क्या, गाईको दुध 15 लिटर, भैँसीको दुध 7 लिटर बराबरी बस्छ।
अँ अँ फ्याट चाहिँ
जस्तै गाईको दुध 15 लिटर लगिन्छ नि फ्याटमा, भैँसीको 7 लिटर लगिन्छ नि त उहाँ भेट्नलाई, बराबरी पैसा आउनुपर्छ।
अँ अँ बराबरी नै है।
अँ त्यो दुध धेर भएर
ए फेरि गाईलाई फेरि तपाईँको अब त्यो विभिन्न प्रकारको त भिटामिनहरू पनि दिइबस्नु पर्दो रहेछ नि त, त्यत्तिकै त नआउँदो रहेछ नि दुध होइन त्यसको त
दिएको आउँछ नि। अहिले म यो भैँसीलाई मकैको पिठो बाहेक बाँकी केही पनि दिँदैन। मकैको पिठो अनि यसो खोलेमा अब पिना बस त्यही हो।
है। अँ
नभए त दुनियाँ त गाईलाई त दुनियाँ खुवाउँछन् नि।
गाईलाई धेरै कुरा खुवाउनु पर्दछ फेरि। अनि अब थारिसकेपछि बेच्नु पऱ्यो भने अब 1 लाखको गाई छ भने 20,000 25,000 दिँदो रहेछ होइन,
25,000 धेरै भनेको 30,000।
30,000 है। भैँसी फाल्ने फाइदा नि होइन।
भैँसी पाल्नु फाइदा छ नि।
भैँसी पाल्यो भने तपाईँको पाडापाडीको दाम पनि राम्रो आउँछ। अब बाछा बाछीको हो भने त 2,000 3,000 1,000मा पनि किनेको देख्थेँ पहिले पहिले त हौ, 1,000मा पनि बाछाहरू त। लु दाइ लु 50,000 गरौँ न दाजु। अब मैले पनि त्यति न दाइ दाइ फेरि तपाईँ कास्टिङ नगर्नु न, फेरि तपाईँ कास्टिङ नगर्नु कि तपाईँलाई मैले 50 पनि नि।
51,000 गरौँ लाग्छ त नि। अँ
अब यहाँ भाइले बोलाइहाल्यो, यहाँ भाइले बोलाइहाल्यो भनेर भाइ यता थुत्न देखाउनु यार फेरि। लुङ्गीमा रहेछ बिचरा आयो दाइ, लु हिँड्नु म लान्छु भनेर आइपुग्यो कि 50,000 दिन्छु ल दाजु, लु आउनु। तर यो सोमबार होइन अर्को सोमबार चाहिँ लान्छु है दाजु। ल ल ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट त सुपर हिटै छ। अब ससुराली खलकको यो फेरि यो सोमबार होइन नि, फेरि दाँत तिखारेर चाहिँ बस्नु, अर्को सोमबार चाहिँ ढुङ्ग्राउने हो फेरि। आमामामा यसको फेरि गालाको मासु त्यस्तै छ, बवालै छ। ससुराली खलकको थुत्नाबाट पानी त झर्रै चुन्छ पनि होला जस्तो लाग्छ है। ल ठिक छ, माल कडक। अब अर्को हप्ता लाने। लु जाउँ दाइ उतैपट्टि हिँड्नु। लु चमाचम, अब पैसा म अलिअलि बैना छोडिदिन्छु, अर्को हप्ता चाहिँ मुद्दा मिलाएर लान्छु गाडी ल्याएर। फेरि 1,000 दिनुपर्छ फेरि गाडीवाला पनि टेन्सन बस्छ त हामीलाई पनि। फेरि मैले हेरेपछि नि किनेरै छोड्नु मन लाग्छ, किनेरै छोड्नु मन लाग्छ, किनेरै किनेरै जहाँ होस् जे होस् लडी बडी गरेर पनि किनेरै छोड्नु मन लाग्छ।
किनेरै खानुभयो। पानी पिउनु न त।
लु तर जे होस् मजाले पाल्नु भएको रहेछ वस्तु चाहिँ।
यता बस्नु न, मुरा दिनु।
राई होला नि त तपाईँको त, राई हो नि त तपाईँ।
हँ म राई नै हो, राई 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 एकदम चमाचम राई नै है। डाइनेश्वरको मुद्दा मिलाएर पनि फर्किँदै गर्दाखेरि चाहिँ हाम्रो यहाँ नाना भेना घरमा पनि ठ्याक्क नानालाई देखे पनि पुरा धानको ब्याड गोड्दै हुनुहुन्छ, पुरा उखाल्दै हुनुहुन्छ, बिउ उखाल्दै हुनुहुँदो रहेछ नानाले। भेनाले उता आली तास्दै हुनुहुँदो रहेछ, बाउसे गर्दै हुनुहुन्छ, पुरा टोपी सोपी मिलाउँदै हुनुहुन्छ भेनाले पनि। कहिले रोपाइ हौ नाना?
यो भोलि पर्सिको भाइ।
पर्सिको रोपाइ? आउनुपर्छ होला हौ धान रोप्नु, मैजारा मार्नु।
सक्नुहुन्छ म त यहाँ नसकिरहेको छु बिउ उखुल्नु त यी।
मोटो मान्छेलाई गाह्रै हुन्छ नि हौ नाना।
न खुट्टा पसार्दा हुन्छ न पलेटी मार्दा हुन्छ।
त्यो चाहिँ हो है।
त्यही भएर म
होइन, बिउ सानो सानो भने नाना यो कि ठिक हौ?
ठिकैको छ।
कुन धान हौ यो?
रन्जित।
रन्जित हो? ए।
ठिकै छ, अब रोपेपछि आउँछ नि त भाइ।
आरामै हुनुहुन्छ नाना?
एकदम आरामै, एकदम आरामै।
भेनाको चाहिँ के छ हौ खबर हौ? भेनाको छाला फर्के जस्तो छ कि बिस्तारो बिस्तारो बोल्दै हुनुहुन्छ। लु नाना, म लाग्छु ल। लु नानालाई भेटाएँ, ढुक्क भयो। यो बाटो हिँड्दा म बोलाइबस्छु नि, अस्ति पनि हिजो पनि मुन्टेको थिएँ, हिजो पनि मुन्टेको थिएँ।
फेरि गयो नि भाइ, अस्ति नै त ऊ पर पुगिरहेको थियो।
अँ।
अनि यसो हेरेको भाइ नै
देखिनँ मैले, देख्दा त म बोलाउँछु। लु गएँ म नाना। ल नाना भेनासँग गफसफ भयो है। अब यहीँनिर हो हाम्रो डाइनोसरले लात्ती हानेको चाहिँ हाम्रो। ए के गर्दै हुनुहुन्छ? आरामै मकै बोक्दै हुनुहुन्छ? ए यो लोड गर्दै गर्नुभएको कि लिएर चाहिँ आउनुभएको? लोड चाहिँ। ए आँप चाहिँ कहाँबाट टिपेको हौ? ए लु लु लु, अब धान रोप्ने होला है। लु बस्नु ल। सबैलाई अब आफ्नो आफ्नो खेतीतिर है धमाधम किसानहरू, के गर्नु गाह्रो छ खेती गरी खानु पनि किसानलाई। अब बाँझै छोडौँ भने पनि हुँदैन है। अब रोप्दाखेरि अब अन्न बालीहरू भनेको खर्च पनि उठ्दैन, गाह्रो गाह्रै हुन्छ। हिजो एकजना दिदीले भन्दै हुनुहुन्थ्यो अस्तिको दिन केराबारीमा आफूले बेच्दाखेरि 2 रुपियाँ र 3 रुपियाँ 5 रुपियाँ केजीले बेच्नुपर्छ, अरू खाँदा 200 रुपियाँ केजीले खानुपर्छ भाइ, त्यही भएर छोडिदिएको सागसब्जी लगाउनु पनि भन्नुभएको थियो दिदीले। साह्रो राम्रो गर्नुहुन्थ्यो, केराबारीको दिदी हो। गाह्रो छ गाह्रो। असार लाग्यो धमाधम हेर ट्र्याक्टर लाउने लागेको लागेको छ है। पहिले पहिले चाहिँ अब 10वटा 10 हल 15 हल गोरु लाउनु पर्ने, बाउसे त्यस्तै काम गर्ने, यता तासतुस गर्ने, आँटा बाली मिलाउने फाल्टै, रोपार फाल्टै हुन्थ्यो। अहिले त अब के सबै ट्र्याक्टरले सजिलोसँगले जोत्छ पनि। 10 हल 15 हल गोरु लाएर जोत्ने, 2 घन्टा 2.5 घन्टामा एउटै ट्र्याक्टरले मजाले जोतिदिन्छ। हलुका चाहिँ हलुकै छ र पनि फाइदा चाहिँ हुँदैन। उहिले उहिलेको किसान गर्नेहरूले कसरी गरी खायो होला हौ। अब पहिले एक खल गोरु र मान्छेको 1500 रुपियाँ लिन्थ्यो ज्याला घिचाएर, अनि 15 हल 20 हल बिघा बिघा हुनेहरू त छालै फर्किन्थ्यो नि हौ बिचराहरू, मर्नु र बाँच्नै हुन्थ्यो नि। अहिले त झन्डा सजिलो छ। यहाँ पो लडिन्छ कि क्या हौ। कट्टो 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 कट्टो। ल अब हामी लेटाङ नगरपालिका छिर्यौँ। यो खोलादेखि यता चाहिँ लेटाङ नगरपालिका, अहिलेको उता चाहिँ केराबारी गाउँपालिका। चमाचम। ल माल कडक छ, बबाल छ, चमाचम छ। हाम्रो केटोले भ्याच कि भ्याच बेचेको बेचेको छ। कति केजी लगेको भाइ?
3 केजी।
आज पुरै आगै बाल्ने हो क्या केटाहरूले हो। ल है, आगो बाल्ने अरे हाम्रो भाइहरूले पनि। आजको चाहिँ माल बबाल छ, बबाल। फेरि हाँडी घोप्टे पनि यहाँदेखि लिएको अरे, यो हाँडी घोप्टे आम्मा, चार कोसे झाडी फाँडेर सात समुद्र पारीबाट लिएको हाँडी घोप्टे हो, बबाल छ।
वनस्पति घिचेको।
वनस्पति घिचेको, फुल वनस्पति घिचेको I2 हो फेरि। भाइ यो चाहिँ अलिक ठुलै पिस भयो होला हौ कि के हो?
ए बड्का बड्कै।
उताको पोर्नेहरू क्या दाइ उसमा।
ए ठुल्ठुलै साथमा कुकुरो मुत पनि होला होइन, बवाल हुन्छ। ए एक कार्टुन आज बवाल पार्टी हो। ल बबहरूलाई पनि कति?
हामीलाई कसरी छ अहिले?
अहिले सिर्फ 500 त हो।
500 हो, आधी किलो लगाउनु।
आधी केजी लगाइदिनु भाइ। यो आइटमहरू लगाइदिनु, यो आइटम, यो लभली पिसहरू लगाइदिए। चमाचम छ होइन नि, झन् त्यहाँ बोसोहरू अझ निकालिदिएको छ, मासु मासु लगाइदियो हो, अदुवा नलाइदिए। अब लास्ट त बेलुका आएको हो कि कस्टमर, लगाइदिए सबै, लगाइदिए सबै हो भयो। ल बेलुका आएको कस्टमर हो, चमाचम लगाइदियो। ल ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक्स हानिदिनु होला होइन। डाइनोसर पनि बबाले किनेको छ होइन। लाइक कमेन्ट रिपोस्ट पनि गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पम पम।